नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल वैशाख 5 गते शुक्रबार, सन् 2025 अप्रेल 18 तारिक वैशाख कृष्ण पक्षको पञ्चमी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पोखरा विमानस्थल निर्माणमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको संसदीय उपसमितिको ठहर। प्राधिकरणका वर्तमान महानिर्देशक सहित 8 जनालाई निलम्बन गरी कारवाही प्रक्रिया अघि बढाउन सिफारिस।
कर्मचारीले आफू निर्णयबाट पन्छिनको लागि फाइल अड्काउने प्रवृत्ति हाबी। विद्यालय शिक्षा विधेयक टुङ्ग्याउने कसरत, शिक्षक आन्दोलनले कक्षा 12 को परीक्षा नै अन्यलमा।
अहिलेको मौसमले कृषिमा राहतसँगै भविष्यको जोखिम पनि उस्तै। मौसमी अवस्था र त्यसै अनुसारको पूर्व तयारीमा ध्यान दिन विज्ञको सल्लाह।
त्यो मौसमसँग यसको के सम्बन्ध छ, त्यो अवस्थाले कसरी प्रभाव पार्छ भन्ने कुरामा उहाँहरूको बढी चासो भएको भए बाली वस्तुहरू व्यवस्थापन गर्नको लागि सजिलो हुने थियो।
सुडानको अर्धसैनिक र सेनाबीच अल फासेरमा झडप, 57 जना नागरिकको ज्यान गयो।
र नेपाल सुपर लिगमा धनगढीलाई हराउँदै चितवन प्लेअफमा, काठमाडौँ बाहिरियो। आइपीएल क्रिकेटमा मुम्बईले हैदराबादलाई 4 विकेटले हरायो।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट टिभी टेलिफोन डेटा एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 36 0794, 9820 36 0794।
मुद्दा तथा विवादमा मेलमिलाप किन?
विवादको दिगो र स्थायी समाधानका लागि,
विवादका दुवै पक्षलाई मान्य हुने गरी तटस्थ र निष्पक्षताका साथ विवाद समाधान गर्नका लागि,
समय, श्रम र पैसाको बचत हुनुका साथै प्रक्रियागत जटिलता कम गर्नका लागि,
अदालतको निर्णय सरह मान्यता पाउने र कार्यान्वयन सरल र सहज हुने भएकाले,
दुवै पक्षलाई जित जितको अनुभूति हुने र आपसी सौहार्दता र सुमधुर सम्बन्ध विकास हुने भएकाले,
सर्वसाधारणको ठगी, सर्वसाधारणको सम्पत्तिको हानि नोक्सानी तथा वैदेशिक रोजगारी जस्ता फौजदारी मुद्दा र सबै प्रकृतिका देवानी मुद्दाहरूमा मेलमिलाप हुन सक्ने भएकाले विवादको समाधान मेलमिलापबाट गरौं। पलपलको मानसिक र शारीरिक अशान्तिबाट मुक्त भई शान्तिसँग बाँचौं।
मेलमिलाप परिषद नेपालबाट जनहितमा जारी सन्देश।
बीमा क्षेत्रकै पहिलो म्युचुअल फन्ड हो यो रिलायबल समृद्धि योजना। रिलायबल समृद्धि योजना, योजना साथमा प्रतिफल हातमा। यही 2082 वैशाख महिनाको 3 गतेदेखि म्युचुअल फन्डको आवेदन खुल्दैछ रिलायबल समृद्धि योजनाको। छिटोमा वैशाख 7 गतेसम्म यो आवेदन बन्द हुनेछ, त्यसैले मिति याद राखौं, 2082 वैशाख 3 गते रिलायबल म्युचुअल फन्डको आइपिओ खुल्दैछ है। इकाइमा लगानी पूर्ण रूपमा जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पुस्तिका राम्ररी अध्ययन गर्नुहोला।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चीनको एक्जिम बैंकबाट 22 अर्ब ऋण काटेर बनाइएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्ब रुपियाँभन्दा बढी भ्रष्टाचार भएको संसदीय उपसमितिले ठहर गरेको छ। राप्रपा सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा लेखा समितिले गठन गरेको 10 सदस्यीय उपसमितिले 10 महिना लामो अध्ययनपछि पोखरा विमानस्थल निर्माणमा ठेक्का सम्झौता गर्दादेखि नै अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। उपसमितिले क्यानका महानिर्देशक प्रदीप अधिकारी तथा पूर्व महानिर्देशक द्वय सञ्जीव गौतम र राजन पोखरेलमाथि छानबिन गरी कानुन बमोजिम हदैसम्मको कारबाही गर्न अख्तियार र सम्पत्ति शुद्धिकरण विभागलाई निर्देशन गर्नुपर्ने ठहर गरेको छ। उपसमितिले डामेकाहरूमा क्यानका निर्देशकहरू विनेश मुनाकर्मी, चाँदमाला श्रेष्ठ र बाबुराम पौडेल छन्। त्यस्तै क्यानका उपनिर्देशक इन्जिनियर प्रवीण नेउपाने र क्यान अन्तर्गत गौरवका आयोजना हेर्ने शाखाका प्रशासन प्रमुख सहसचिव राजेन्द्र प्रसाद पौडेल पनि छन्। पौडेल अहिले अख्तियारका प्रवक्ता रहेका छन्। लागत नै 8 अर्ब रुपियाँ बढाएर ठेक्का प्रक्रियाबाट भ्रष्टाचारको सुरुवात गरिएको उपसमितिको निष्कर्ष छ। लागत बढाए पनि सुरुमा गरिएको डिजाइन अनुसार ठूलो र चौडा आकारको विमानस्थल भने नबनाइएको समितिको ठहर छ। सुरुमा 3000 मिटर लम्बाइ र 50 मिटर चौडाइ भएको धावन मार्ग बनाउने परिकल्पना भए पनि ठेक्का सम्झौता हुँदा 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइ भएको धावन मार्ग मात्र तयार गरिएको छ। यसकारण ठूला जहाज उडान र अवतरण गर्न सक्दैनन्। पोखरा विमानस्थलमा न्यारो बढी जहाज मात्र उडान र अवतरण गर्ने गरी बनाइएको छ। संसदीय उपसमितिले पोखरा विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष निकालेको खबर नयाँ पत्रिकामा छापिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिनुभएको छ। पार्टीमा एक व्यक्ति एक पद लागू गर्नुपर्ने भन्दै उहाँले राजीनामा बुझाउनु भएको हो। रासोपा केन्द्रीय समितिको बैठकमा सहमहामन्त्रीबाट श्रेष्ठले दिएको राजीनामाबारे छलफल हुने भनिएको छ। कार्यवाहक सभापति डीपी अर्यालले छलफलपछि राजीनामा स्वीकृत अस्वीकृतको निर्णय लिने जवाफ दिएको श्रेष्ठले बताउनु भएको छ। उहाँले सभापति रवि लामिछानेलाई 15 दिन अघि नै राजीनामा बुझाउनु भएको थियो, तर लामिछाने सहकारी ठगीमा उच्च अदालतको आदेशबाट पक्राउ परेपछि श्रेष्ठको राजीनामाबारे थप कारवाही भएको थिएन। श्रेष्ठले मुख्य गरी पार्टीको कार्यशैली, कार्यविभाजन लगायतका विषयमा प्रश्न गर्नुभएको छ। एक व्यक्ति एक पद लागू गर्नुपर्ने, एक व्यक्तिले दुई पूर्णकालीन जिम्मेवारीलाई न्याय गर्न नसक्ने, पार्टीमाथि नागरिकको ठूलो आश भए पनि डेलिभरी दिने क्षमता शून्य रहेको, धेरै कर्मकाण्डी प्रक्रिया र पदाधिकारीलाई सल्लाह नगरी महत्वपूर्ण निर्णय लिने लगायतका काम पार्टीमा भएको जस्ता विषयलाई श्रेष्ठले राजीनामा पत्रमा उठाउनु भएको छ। सहमहामन्त्री पदबाट राजीनामा दिए पनि रासोपा नत्यागेको उहाँले प्रश्न पार्नु भएको छ।
निजामती कर्मचारीमा पछिल्लो समयमा निर्णय नगर्ने प्रवृत्ति बढ्दै गएको छ। सकेसम्म कानुनले अख्तियार गरेको निर्णय पनि नगर्ने र निर्णय गर्नै पर्ने परिस्थिति आइहाले विभिन्न बहानामा फाइल अड्काउने प्रवृत्ति हाबी हुँदै गएको गुनासो छ। कर्मचारीले आफू निर्णयबाट पन्छिनका लागि आफूभन्दा माथिल्लो तहका कर्मचारीलाई फाइल सार्ने कि त प्रक्रिया नै पुगेन भन्दै फाइल तल पठाउने प्रवृत्ति बढ्दै गएको हो। काम धकेल्ने प्रवृत्तिले गर्दा सेवाग्राहीले समयमा सेवा प्राप्त गर्न नसकेको र सरकारको नीति, योजना, कार्यक्रम र बजेट समेत कार्यान्वयनमा सुस्तता आएको छ। कतिपय उच्च पदस्थ कर्मचारीले भने आफूले फाइलमा निर्णय नगर्ने र निर्णय गर्नै पर्ने अवस्था आउँदा कतिपय फाइल मन्त्री परिषदसम्म पुर्याउने गरेका छन्। मन्त्री परिषदले गरेको निर्णयलाई नीतिगत भन्दै त्यसविरुद्ध भ्रष्टाचारको मुद्दा नलाग्ने भएपछि कर्मचारीले फाइल मन्त्री परिषदमा पुर्याउनको लागि भूमिका खेल्ने गरेको पाइएको छ। नेपाल सरकारका पूर्व सचिव पूर्णचन्द्र भट्टराईले कतिपय निजामती कर्मचारीलाई राजनीतिक तहबाट र ट्रेड युनियनले आवश्यकताभन्दा धेरै संरक्षण गर्ने गरिएकाले कर्मचारीमा काम नगर्ने प्रवृत्ति बढेको बताउनु भएको खबर आजको गोर्खापत्रले छापेको छ। यसैगरी गोर्खापत्रले संसदीय उपसमितिमा छलफलका क्रममा रहेको विद्यालय शिक्षा सम्बन्धी विधेयक 2081लाई टुङ्ग्याउन समितिका सदस्यले तीव्र गतिमा काम अघि बढाएका खबर पनि छापेको छ। तत्काल शिक्षा ऐन ल्याउनु पर्ने माग गर्दै शिक्षकले सडक आन्दोलनलाई निरन्तरता दिएपछि समितिका सदस्यहरूले छलफललाई तीव्रता दिएका हुन्। तर अहिलेको शिक्षा ऐन कुनै एक विषयसँग मात्रै सम्बन्धित नभएकाले बजारमा माग गरिए जसरी छिटो ल्याउन कठिन रहेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सचिव दशरथ धमलाका अनुसार उपसमितिले विधेयकमा रहेका 163वटा दफामध्ये 96वटामा छलफल गरिसकेको छ। यसमध्ये हिजोसम्म 76वटा दफामा सहमति जुटिसकेको छ। 20वटा छलफलकै क्रममा छ। विधेयकमा सर्वाधिक चासो रहेको निजी विद्यालय सञ्चालन र शिक्षकसँग सम्बन्धित दफामा पनि छलफल सुरु भएको छ। यस्तै सामुदायिक विद्यालयका शिक्षक 16 दिनदेखि आन्दोलनरत छन्। समाधान खोज्नुपर्ने सरकार र शिक्षकको दूरी झन टाढिँदैछ। यसका कारण 11 वैशाखदेखि सुरु हुने कक्षा 12 का 5.5 लाख विद्यार्थीको परीक्षा नै अनिश्चित बनेको छ। परीक्षा बोर्ड भन्छ 2-3 दिनको तयारीले परीक्षा सञ्चालन गर्न सकिँदैन। शिक्षक भन्छन् माग पुरा नभएसम्म सडक छोड्दैनौँ, परीक्षा कसरी होला? आजको नयाँ पत्रिकामा खबर छ। कायाकैरनमा अहिलेको मौसमले खेतीपालीमा पर्ने असरबारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ?
गराउँला नि काकु, के को हतार छ र?
राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिनभित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नुपर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बालबालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ।
ओहो हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु।
जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
SEE सकियो, अब ब्रिज कोर्स गर्ने होइन त?
नेपालकै उत्कृष्ट कलेजमा पढ्न चाहनुहुन्छ? त्यसका लागि तयारी गर्नुपर्छ। आउनुहोस् पाई एकाडेमीमा +2 साइन्स, स्टाफ नर्स, डिप्लोमा इन्जिनियरिङका तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। घरमै बसेर पनि अनलाइन कक्षाहरू लिन सकिन्छ। किताब हजुरले भनेकै ठाउँमा आइपुग्छ। सम्पर्क पाई एकाडेमी, माइतीघर, सेन्ट जेभियर्स कलेजको पारिपट्टि। मोबाइल नम्बर 9851198288।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पोखरा विमानस्थल निर्माणमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको संसदीय उपसमितिको ठहर, राष्ट्रिय स्वतन्त्र पार्टीकी सुमना श्रेष्ठद्वारा सहमहामन्त्री पदबाट राजीनामा, कर्मचारीले आफू निर्णयबाट पन्छिनको लागि फाइल अड्काउने प्रवृत्ति हाबी, विद्यालय शिक्षा विधेयक टुङ्ग्याउने कसरत, शिक्षक आन्दोलनले कक्षा 12 को परीक्षा नै अन्यलमा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। देशका पूर्वी र मध्य भेगका केही ठाउँमा अहिले हल्का पानी परिरहेको छ। पानी पार्ने प्रणाली पश्चिमको तुलनामा मध्य र पूर्वी भागमा बढी सक्रिय भएको मौसमविदले बताएका छन्। काठमाडौँ उपत्यकामा भने अहिले घाम लागेको छ। आज कोशी र मध्य प्रदेश लगायत देशका पहाडी भेगका केही ठाउँहरू तथा बाँकी भेगका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजोदेखि सक्रिय भएको पानी पार्ने नयाँ प्रणालीले पर्सि आइतबारसम्म नै हावाहुरी चट्याङसहित वर्षा गराउने सम्भावना रहेको मौसमविदको अनुमान रहेको छ। जल तथा मौसम विज्ञान विभागले यो हप्ताभरिकै मौसममा सुधार नआउने भएकाले गहुँ, मुसुरो लगायत बाली अर्को हप्ता मात्रै भित्र्याउन भनेको छ। अहिले प्री मनसुनको समयमा हल्का तथा मध्यम खालको पानी परिरहेको छ। पानी परेसँगै प्रदूषण घट्यो, जमिन चिसो हुँदा सुक्खा हट्यो। अब गर्नुपर्ने खेतीबालीको तयारीमा रहेका किसानलाई पक्कै राहत भएको छ। यसपछि नै मौसमविदले अबको 2-3 दिन भित्र्याउन लागेको मुख्य हिउँदे बाली गहुँ नकाट्न तथा आलु नखन्न सल्लाह समेत दिएका छन्। यो सँगै प्री मनसुनमा अन्नबाली तथा फलफूलमा हुने जोखिम अनि सम्भावित क्षति घटाउन किसानले के कस्ता उपाय गर्नुपर्ला त? थप जानकारी सहित साथी मदन पौड्याल।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले किसानका लागि निशुल्क नम्बर 1135 सञ्चालन गर्दै आएको छ, जहाँ हप्ताको एक दिन सोमबार बेलुका 4 देखि 6 बजेसम्म 2 घण्टा किसानका समस्या सुनेर विज्ञबाट आवश्यक सल्लाह सुझाव दिने काम हुन्छ। धेरैजसो किसानले समस्या परिसकेपछि मात्रै समाधान खोज्ने गरेको पाइन्छ, तर खेतीबाली र उत्पादनमा मौसमको प्रभाव मुख्य हुन्छ। किसानको मुख्य चासो आज पानी पर्छ कि पर्दैन भनेर धेरै हुने, तर अहिले चलिरहेको मौसमले आफ्नो बालीवस्तुमा पछि के प्रभाव पार्छ भनेर ख्याल नराख्ने गर्दा क्षति भोग्नुपर्ने नार्कका प्रवक्ता एवं राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रका प्रमुख डाक्टर कालिका प्रसाद उपाध्याय बताउनुहुन्छ।
उहाँहरूले रोग किराको बारेमा चाहिँ चासो राख्नुहुन्छ, तर त्यसको अहिलेको जुन तत्काल चलिरहेको मौसम जुन छ त्यो मौसमसँग यसको के सम्बन्ध छ, कस्तो छ र त्यो अवस्थाले कसरी प्रभाव पार्छ भन्ने कुरामा उहाँहरूको बढी चासो भएको भए दीर्घकालीन रूपमा उहाँहरूले आफ्नो बाली वस्तुहरू व्यवस्थापन गर्नको लागि सजिलो हुने थियो।
खेतीबालीको उत्पादन मुख्य गरी अनुकूल मौसममा भर पर्छ। पहिलो त किसानले मौसमी अवस्थालाई नै ध्यान दिनुपर्छ। यसमा नार्कको कृषि वातावरण अनुसन्धान केन्द्रले साप्ताहिक रूपमा शुक्रबार कृषि मौसम सल्लाह बुलेटिन मार्फत हप्ताभरिको मौसम र किसानलाई आवश्यक परामर्श पनि दिने गरेको छ। बुलेटिनले समेटेका र सुझाएका उपाय अपनाउन सकेमा किसानलाई फाइदा नै पुग्छ। अनि अहिले प्री मनसुनको बेला भएकोले चट्याङ पर्छ, पानीसँगै असिना पनि खस्छ अनि बेला बखत हावाहुरी पनि चल्छ। असिना र हावाहुरीले अझ धेरै क्षति पुर्याउने हुन्छ। असिनाबाट हुने क्षति घटाउन टनेल तथा जाली विकल्प हुन सक्छ, तर यो खर्चिलो पनि हुन्छ। त्यसैले साना किसानलाई सहज भने पक्कै छैन। कतिपय सहज प्रविधि र उपाय पनि छन्। उदाहरणका लागि हावाहुरीले केराका बोट र बगानमा ठूलो क्षति गर्न सक्छ। जोगाउनका लागि गर्न सकिने मुख्य उपायबारे नार्कका प्रवक्ता एवं वरिष्ठ वैज्ञानिक डाक्टर उपाध्याय।
बिरुवालाई नढलोस् भन्नको लागि यथेष्ट उकेरा दिनुपर्छ अनि उकेरा दियो भने चाहिँ त्यसलाई बल मिल्छ र त्यो ढल्न पाउँदैन।
उहाँले भने जस्तै किसानले गर्नुपर्ने पूर्व तयारी नै हो। अन्न उपज तथा तरकारीको उत्पादन छोटो अवधिमा लिइन्छ। जोगाउने तयारी पनि त्यसै अनुसार गर्नुपर्छ। तर कतिपय फलफूल, आँप, सुन्तला, लिची लगायतका बगैँचामा सुरक्षाका दीर्घकालीन उपाय अपनाउनु पर्ने विज्ञको सल्लाह छ। फेरि नार्कका प्रवक्ता एवं वरिष्ठ वैज्ञानिक डाक्टर कालिका प्रसाद उपाध्याय।
पश्चिम दिशाबाट धेरैजसो हावाहुरी चल्ने भएको हुनाले पश्चिम दिशातिर आफ्नो बगैँचाको ठुल्ठुला भन्नाले अग्ला अग्ला रुखहरू, हावा छेक्ने रुखहरू लगाइदियो भने चाहिँ हावाहुरीबाट बगैँचा जोगाउन सकिन्छ। त्यस्तै गरेर अब पानी आयो, भल आयो, पानी जम्ने अवस्था आयो भने निकासको व्यवस्था गर्न सक्नुहुन्छ।
नारका प्रवक्ता एवं राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रका प्रमुख डाक्टर कालिका प्रसाद उपाध्यायसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
विकट पहाडी बाटोमा सधैँ अघि बढ्ने शक्तिशाली योद्धा, हिमाली बाटो अनि हर मौसममा निरन्तर चल्छ यो योद्धा। समतल तराई अनि गाउँ सहरमा रोकिँदैन यो योद्धा। योद्धा, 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 इन्जिन झनै दमदार, पर्फर्मेन्स अझै जोरदार। नेपाली माटोमा नेपाली बाटोमा आयो आयो योद्धा, टाटा योद्धा।
नेपाललाई चाहिएको छ योद्धा, टाटा योद्धा पिकअप। न झुक्छ न रोकिन्छ।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
होक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। दुवै आँखाको ज्योति शल्यक्रियाबाट फर्किएपछि गोर्खाको चुम्नुब्री 4का छेवाङ डुन्डुपले चारैतिर नजर डुलाउनुभयो। जब श्रीमती दावा छेदेनलाई सामुन्ने देख्नुभयो, एकोहोरो हेर्नुभयो अनि खुसीले मुस्कुराउनुभयो। आँखाको पट्टी खोल्दै गरेका वरिष्ठ आँखा शल्य चिकित्सक सन्दुक रुइतलाई अँगाल्दै खुसीले छमछमी नाच्नुभयो। दुई हात जोड्दै उहाँ भन्दै हुनुहुन्थ्यो, अब ममा फेरि बाँच्ने आशा पलायो। 60 वर्षीय छेवाङ आँखा देखुन्जेल कहिल्यै फुर्सदमा हुनुहुँदैनथ्यो। खेतबारीमा उहाँको दिन बित्थ्यो। 2 वर्ष अघि मोतियाबिन्दुको समस्याले भेटेपछि उहाँका आँखा बिस्तारै धमिलो हुँदै गए। वर्ष दिनदेखि ठप्पै नदेख्ने भएपछि उहाँ रन्थनिनु भएको थियो। चुनुब्री 5 बिहीमा रहेको बिही स्वास्थ्य चौकीमा शल्यक्रिया हुने थाहा पाएपछि छेवाङलाई श्रीमती छेदेनले नै 1.5 दिनसम्म डोर्याएर पुर्याउनु भएको थियो। मंगलबार शल्यक्रिया हुँदा स्वास्थ्य चौकीको पर्खालमा बसेर दावा श्रीमानको अवस्थाबारे निहाल्दै छटपटाइरहनु भएको थियो। शल्यक्रिया सकिएर पट्टी खोलेपछि सहारा बिनै श्रीमान हिँडडुल गर्न सकेको देखेपछि बल्ल सन्तोषको सास फेर्नुभयो। त्यही खुसीको आँसुले आँखा टिलपिलाए। लुगाले आँसु पुछेर मुस्कुराउनुभयो। त्यसपछि छेवाङलाई चारैतिर देखाउँदै डाँडाकाँडा चिनाउनुभयो। दुर्गमका बिरामीको आँखाको ज्योति फर्काएर नयाँ वर्ष मनाउन पाउँदा औधी खुसी लागेको डाक्टर रुइतले बताउनु भएको छ। डाक्टर रुइतबाट आँखाको शल्यक्रिया गराएका चुम्नुब्री 1 सामा गाउँका 79 वर्षीय उर्गेन लामाले नयाँ जीवन पाएको प्रतिक्रिया दिनुभएको छ। डाक्टर सन्दुकले विकटका बासिन्दालाई नयाँ वर्षमा दिए नयाँ ज्योति शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
अब विदेशको खबर। सुडानका अर्धसैनिक र नियमित सेनाबीचको झडपमा अल फासेरको डार्फर सहरमा 57 जना नागरिकको ज्यान गएको छ। सेनासँगको युद्धमा अर्धसैनिक ऱ्यापिड फोर्सेस RSFले सेनाले नियन्त्रणमा लिएको डार्फर सहरमा गरेको झडप र गोलाबारीमा नागरिकहरू मारिएका अन्तर्राष्ट्रिय समाचार संस्था AFPले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार उत्तरी डार्फरको राजधानी एल फासेर र नजिकैको विस्थापन शिविरहरूमा RSFले गरेको आक्रमणमा केही दिनअघि मात्र 400 भन्दा बढीको ज्यान गएको थियो।
आरएसएफ र सेनाबीच सन् 2023 देखिको युद्धमा परी सुडानमा नागरिकले ज्यान गुमाउने क्रम बढ्दो छ। सेनाको नियन्त्रणमा रहेको डार्फरका विभिन्न सहर आफ्नो घेराबन्दीमा पार्न आरएसएफले एक वर्षभन्दा लामो समयदेखि प्रयास गरिरहेको छ। गएको महिना सेनाले राजधानी खार्तुमलाई पुनः कब्जा गरेपछि आरएसएफले डार्फर सहरमा आक्रमण बढाएको छ। यो युद्धले दशौं हजारको ज्यान लिएको छ भने 1 करोड 30 लाख विस्थापित भएका छन्।
अब खेल खबर। नेपाल सुपर लिग NSL फुटबलमा FC चितवनले धनगढी एफसीलाई हराएको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा हिजो भएको लिग चरणको अन्तिम खेलमा चितवनले धनगढीलाई 3-1 ले हराउँदै प्ले अफमा प्रवेश गरेको हो। जितसँगै 6 खेलमा 10 अङ्क जोडेको चितवन तेस्रो स्थानमा रहेको छ। पहिलो हार बेहोरेको धनगढी समान खेलबाट 11 अङ्कका साथ दोस्रो स्थानमा छ। यस्तै 8 अङ्क रहेको काठमाडौँ रेन्जर्स भने प्रतियोगिताबाट बाहिरिएको छ। चौथो स्थानमा रहेको पोखरा थन्डर्ससँग समान 8 अङ्क रहे पनि गोल अन्तरमा पछि पर्दै काठमाडौँ बाहिरिएको हो। एनएसएलको पहिलो सेमी फाइनलमा भोलि ललितपुर सिटी एफसी र धनगढी खेल्नेछन्। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई हराएको छ। हिजोको खेलमा मुम्बईले हैदराबादलाई 4 विकेटले हराएको हो। मुम्बईको यो लगातार दोस्रो जित हो। हैदराबादले दिएको 163 रनको लक्ष्य पछ्याएको मुम्बईले 18 ओभर 1 बलमा 6 विकेट गुमाउँदै 166 रन बनायो। त्यसअघि वानखेडे स्टेडियममा टस हारेर पहिला ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 162 रन बनाएको थियो। जितसँगै सातौं स्थानमा कायम रहेको मुम्बईले 7 खेलबाट 6 अङ्क पुर्याएको छ। हैदराबादले भने पाँचौं हार बेहोरेको छ। हैदराबाद समान खेलबाट 4 अङ्क सहित नवौं स्थानमा छ। आइपीएलमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र पन्जाब किङ्स खेल्नेछन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगर क्षेत्रमा लगाएको निषेधाज्ञा आज बिहानदेखि हटाउने निर्णय गरेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको अध्यक्षतामा हिजो बसेको जिल्ला सुरक्षा समितिको बैठकले वीरगञ्जको शान्ति सुरक्षाको अवस्था सामान्य बनेको भन्दै आज बिहान 7 बजेदेखि निषेधाज्ञा हटाउने निर्णय गरेको हो।
सिद्धार्थ राजमार्ग अन्तर्गत रूपन्देहीको तिलोत्तमा नगरभित्रका सडक फुलै फुलले सजिएका छन्। सडक बीचको डिभाइडरमा थरी थरीका फूल ढकमक्क छन्। सडक किनारमा हरियाली उस्तै छ। बीचमा नगरको पहिचान दिलाउने रानी फूल बेगमबेलीको सौन्दर्यले यो सडक भएर गुड्ने गाडीका यात्रु, पैदल यात्रु तथा स्थानीयलाई समेत आकर्षित गर्छ। अहिले बुटोल नारायणगढ खण्डमा धुलोका कारण सास्ती भइरहेको बेला यो सडकको सौन्दर्यले भने सबैलाई सन्देश दिएको छ। गोर्खापत्रले खबर छापेको छ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हिजो बोलाएको पदाधिकारी एवं पूर्व पदाधिकारी बैठकमा काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको चर्को आलोचना गरेका छन्। सरकारले गर्नुपर्ने काम नगरेको र मनमौजी रूपमा चल्ने गरेको भन्दै उनीहरूले सरकारलाई सुध्रेर अघि बढे मात्र काँध थाप्नुपर्ने बताएका खबर कान्तिपुरले छापेको छ।
मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत सञ्चालनमा रहेको जनकपुर प्रादेशिक अस्पतालमा बिरामीको चाप दिन प्रतिदिन बढ्दो छ, तर स्टाफ नर्सको चरम अभाव छ। बिरामीको हेरचाहमा सबैभन्दा बढी उत्तरदायी हुनुपर्ने नर्स नहुँदा सेवाग्राही मर्कामा रहेका खबर अन्नपूर्ण पोस्टले छापेको छ।
सरकारले निर्यातमूलक उद्योगलाई विश्व व्यापार संगठन WTO को मापदण्ड अनुसार छुट र प्रोत्साहन सुविधा दिने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले हालै जारी गरेको वाणिज्य नीति 2081 अनुसार निर्यातमूलक उद्योगहरूका लागि प्रदान गरिने प्रोत्साहन तथा छुटलाई विश्व व्यापार संगठनको नियमअनुसार व्यवस्थित गरिने भएको हो।
प्रदेश सरकारको एक विद्यालय एक नर्स कार्यक्रमले बागमती प्रदेशमा शिक्षाको गुणस्तरमा सहयोग पुर्याउन प्रभावकारी बन्दै गएको छ। यो कार्यक्रमका कारण अहिले बागमतीका 800 भन्दा बढी माध्यमिक विद्यालयमा नर्सिङ सेवाको पहुँच पुगेको छ। विद्यालय तहबाटै बालबालिकालाई सन्तुलित र पोसिलो खानेकुराका साथै स्वास्थ्य सजगता अपनाउन उत्प्रेरित गर्दै स्वास्थ्य, सरसफाई र पोषण प्रवर्धन गर्न विद्यालयमा नर्स कार्यक्रम राखिएको हो। नयाँ पत्रिकाले खबर छापेको छ।
बङ्गलादेशले नेपालबाट धागो र आलु आयातमा प्रतिबन्ध लगाएको छ। बङ्गलादेशको नेसनल बोर्ड अफ रेभिन्यूले मंगलबार सूचना निकालेर नेपालबाट हुने धागो र आलु आयातमा प्रतिबन्ध लगाएको जनाएको छ। व्यापार विज्ञ रविशङ्कर सैजुले सडक मार्गबाट धागो निर्यातमा प्रतिबन्ध लगाए पनि तत्कालका लागि केही असर नपर्ने बताउनु भएको छ।
बालुवाटारमा रहेको ललिता निवासको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध पनि मुद्दा दर्ता गरिनुपर्ने मागसहित दायर रिट हेर्दा हेर्दैमा छ। यसअघि संयुक्त इजलासले पूर्ण इजलासमा पठाएकोमा यो रिटमाथि हिजोदेखि सुनवाई सुरु भएको हो।
काया कैरनमा अब पालो उखानको।
आफू भलो त जगत भलो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पोखरा विमानस्थल निर्माणमा 10 अर्ब भन्दा बढी भ्रष्टाचार भएको संसदीय उपसमितिको ठहर। प्राधिकरणका वर्तमान महानिर्देशक सहित 8 जनालाई निलम्बन गरी कारवाही प्रक्रिया अघि बढाउन सिफारिस।
कर्मचारीले आफू निर्णयबाट पन्छिनको लागि फाइल अड्काउने प्रवृत्ति हाबी। विद्यालय शिक्षा विधेयक टुङ्ग्याउने कसरत। शिक्षक आन्दोलनले कक्षा 12 को परीक्षा नै अन्यलमा।
अहिलेको मौसमले कृषिमा राहतसँगै भविष्यको जोखिम पनि उस्तै। मौसमी अवस्था र त्यसै अनुसारको पूर्व तयारीमा ध्यान दिन विज्ञको सल्लाह।
सुडानको अर्धसैनिक र सेनाबीच अल फासेरमा झडप, 57 जना नागरिकको ज्यान गयो।
र नेपाल सुपर लिगमा धनगढीलाई हराउँदै चितवन प्लेअफमा काठमाडौँ बाहिरियो। आइपीएल क्रिकेटमा मुम्बईले हैदराबादलाई 4 विकेटले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौँ। हिजो आज फेसबुक र टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालको बढ्दो प्रयोगको विषयसँग सम्बन्धित छ। यहाँ खाना पकाउन लागेका एकजना मान्छे मोबाइल हेरेर बसेका छन्। के हेरेर बस्या भनेर अर्कोले सोधेपछि उनी भन्दैछन्, चारजनालाई तरकारी पकाउँदा कति नुन हाल्ने भनेर युट्युबमा हेरिरहने। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसमको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।